ठुलो हुन चाहने मानिसले सानो हुन जान्नु पर्दो रहेछ। माथि उठ्न चाहने मानिसले तल बस्न जान्नु पर्दो रहेछ। जग सबैभन्दा महत्त्वपूर्ण हो। जग नभइकन माथि उठ्न खोजेर हुँदैन। ठुलो हुन चाहने मानिसले ठुलो बनाउन चाहिँ चाहनु पर्दो रहेछ। आफू ठुलो बन्न खोजेर ठुलो बन्न सकिन्न। अरूलाई ठुलो बनाउन खोज्यो भने चाहिँ ठुलो बनिँदो रहेछ। हामी आफ्नो लागि मात्रै गर्छौँ। आफ्नो लागि गर्दा थोरै बल हुन्छ, मैले मात्रै गर्नुपर्छ, किनभने मेरो लागि अरूले गर्दैनन्। थोरै शक्ति भयो, मैले अरूको लागि गर्न थालेँ भने मेरो पनि बल भयो, उसको पनि बल भयो, छिटो माथि जान्छ, सहज हुन्छ। र यो अरूलाई सहयोग गर्नुको अर्थ के हो भने नि, स्वनिर्भर बन्नु, अरूको भरमा नपर्नु, अरूलाई आफ्नो बैशाखी बनाउनु हुन्न। दुःख पाइन्छ, अर्कोले छोडिदियो भने नि अरूको हात समातेर हिँड्ने व्यक्ति सङ्कटमा पर्न सक्छ, किनभने अर्कोले हात छोडिदियो भने के गर्ने। तर अरूलाई भर दिने व्यक्ति कहिल्यै सङ्कटमा पर्दैन। अरूको आड बन्नुपर्छ, अरूलाई आफ्नो आड बनाउने होइन। सुख चाहने व्यक्ति, प्रतिष्ठा, सम्मान, विकास चाहने व्यक्ति जहिले पनि अरूको बैशाखी बन्नुपर्छ, आफू अरूलाई आफ्नो बैशाखी बनाउने होइन, अरूलाई उठाउनुपर्छ। खोजी हुन्छ हाम्रो। अरूको सहारा बन्ने व्यक्ति सहाराको खोजी जसले नि गरिहाल्छ नि। अभाव महसुस हुन्छ, एकैछिन म भइन भने सारा दुनियाँले खोज्न थाल्छ, लौ न ऊ भइदिए भए कति सजिलो हुन्थ्यो, छैन कति कठिन भयो। तर अरूलाई चाहिँ आफ्नो बोझ, आफ्नो भारी दिने मान्छे अथवा अरूलाई बैशाखी बनाउने मान्छे हरायो, कहीँ गयो भने अर्कोले सन्च मान्छ, आहा आज त त्यो छैन, आनन्द भयो, हलुका हुने भयो। अरूलाई भारी बनाउने मानिस त जहाँ गए पनि अरूलाई पीडा नै दिन्छ र कहीँ कसैले मन पराउँदैनन्। अरूमाथि भार बन्ने व्यक्तिलाई कसैले मन पराउँछ र? अरूको भार बोकिदिने मानिस चाहिँ मन पराउँछन् सबैले। सबैको प्यारो बन्नु छ भने अरूको सहारा बनाऊ। अरूलाई सहारा बनाएर कहिल्यै ठुलो भइन्न। तर हामीले के ठान्यौँ भने अरूलाई सहारा बनाएर म माथि जान्छु, अरू व्यक्तिहरूलाई भर्याङ बनाएर म माथि चढ्न सक्छु भन्यौँ, प्रगति गर्न सकिन्छ भन्ठान्यौँ, यही त्रुटि भयो। अरूलाई भर्याङ बनाएर माथि जाँदाखेरि त भर्याङ जतिखेर पनि टुट्न सक्छ, जतिखेर पनि छोडिदिन सक्छन् मानिसहरूले। त्यो बेलामा एकैपटक माथिबाट पछारिनुको अलावा अर्को विकल्प रहन्न। सहारा छोडिदियो पछारिहाल्यो नि, होइन। अरूको सहारा म बन्ने, अरूलाई सहारा बनाउने होइन। यहाँनिर हामीले अलिकति नबुझेको कुरा, यतिले गर्दा हाम्रो जीवन जहिले पनि तनावमा, दुःखमा, कष्टमा छ। हामीले अरूलाई भर्याङ बनाउन थाल्यौँ सिँढी चढ्नको लागि, त्यहीँ गल्ती भयो। अरूको भर्याङ बनिदिएको भए कति सहज हुन्थ्यो, कति रमाइलो हुन्थ्यो। जहिले पनि अरूको भर्याङ बन्नुपर्छ, म मार्फत भएर जाऊ माथि, मलाई प्रयोग गरेर तिमी उचाइमा जाऊ, कहिल्यै बिर्सँदैन र मलाई छोड्न कसैले सक्दैन। अब जगतको प्यारो भइन्छ, सबै मानिसले माया गर्छन्, सबैले सम्मान गर्छन्, आदर गर्छन्। गरेन भने त ऊ लड्छ, अनि के गर्नु? भर्याङ बनिएको छ अर्काको।
म भइन भने त ऊ माथि बस्नै सक्दैन, झरिहाल्छ। अब आदर नगरेर भयो। अब सारा दुनियाँको सहयोग आफूतिर आउँछ। गरेको अरूलाई सहयोग हो, गरेको अरूलाई मान सम्मान हो, अरूको प्रगतिको कामना गरेको हो, अरूको प्रगतिको लागि आफूलाई प्रयोग गरेको, तर भएभरको प्रगति आफूलाई आउँछ। सारा दुनियाँको शक्ति आफूमा आउँछ। जो तल झर्यो नि सबै शक्ति आउन सजिलो हुन्छ। माथि उठ्यो भने कुनै शक्ति जाँदैन। एक्लै माथि उचाइ चढ्ने मानिस एक्लै माथि चुचुरो बन्यो भने हो, चुचुरो त बन्ला, अग्लो बन्ला, माथि जाला, तर कहीँबाट पनि सहयोग आउँदैन। आफ्नो निजी शक्ति मात्रै हो। माथि कोही पनि चढेर माथि जाँदैन। तर तल झर्यो भने गहिरो भयो नि, सबैतिरबाट शक्ति आउँछ, सबैको सहयोग आउँछ। ठुलो हुन खोज्ने मान्छेलाई कसैले मन पराउँदा रहन्छन् अनि के गर्नु त? जो व्यक्ति ठुलो हुन खोज्छ, म ठुलो हुँ भनेर धाक धम्की दिन्छ, कसैले मन पराउँदैनन्। तर हामी बार बार त्यही गर्छौँ। एकजना मानिस भेट्यो कि मैले बुझिस् यो गरेँ ऊ गरेँ, म यति ठुलो छु, म यति विद्वान छु, म जान्ने छु, आफ्नो विषयमा फुर्ती लगाएर बस्छौँ। अलिकति केही गर्न पाएको छैन, फुर्ती लगाउन सुरु हुन्छ। बिहान आएर अलिकति योगको आसनहरू गर्यो, योगासन प्राणायाम ध्यान गर्यो, हाम्रो फुर्ती सुरु भइहाल्छ। देखिस्, बिहान योग गर्नुपर्छ, प्राणायाम, हेर त मेरो शरीर कस्तो भयो, कति लचिलो छ, कस्तो आनन्द आएको छ मलाई, वाह, योग गर्नु पो पर्छ। हामी अरूलाई भन्न थाल्छौँ, भन्नु किन पर्यो, देखिहाल्छ नि, राम्रो भएपछि देख्दैन र। खुसी व्यक्ति बिहान ध्यान गरेँ, प्राणायाम गरेँ, योगासन गरेँ, आनन्द आयो, जीवनमा खुसी आयो, स्वस्थ भइयो, देखिहाल्छ नि मान्छेले। अस्तिसम्म आइया आइया भनेर हिँड्थ्यो, रोगी थियो, अहिले यति स्वस्थ, ए भाइ के भयो हँ, तैँले के गरिस्? उसले सोधेपछि अनि भन्नु उपयुक्त छ, भने हुन्छ। तर कसैले सोध्नुभन्दा अगाडि नै आफै जान्ने भएर हामी देखिस् मैले यो गरेँ, अनि तमा के परिवर्तन आयो त भन्दा ममा यो परिवर्तन आयो, ऊ परिवर्तन आयो, मुखले चाहिँ भन्छ पर्यावरणमा परिवर्तन छैन। मलाई रिस शान्त भयो ध्यान गर्न गएर, अनि एकैछिन कसैले केही गर्यो झम्टिन जान्छ, देखिहाल्छ क्यारे मान्छेले। धाक लगाएर के गर्नु? आफू ठुलो बन्न खोजेर हुँदैन, आफ्नो धक्कु आफै लगाएर हुँदैन, आफूले गरेको कामको आफै बढाइ गरेर हुँदैन। प्रयोग देखिन्छ नि बाहिर, देखेपछि त अरूले बढाइ गरिहाल्छन्। त्यो कर्ममा आउनुपर्छ, व्यवहारमा आउनुपर्छ। हामीले जे पनि जान्यौँ, जे पनि प्राप्त गऱ्यौँ, त्यो व्यवहारमा आओस्, अरूले देखोस्। अब व्यवहार चाहिँ सप्रिया छैन, उस्ताको उस्तै छ। अब आफ्नो म मेरो सप्रियो भनेर के गर्नु, परिणाम त आएन नि। त्यसकारण यो धाक लगाउने मानिसलाई कसैले मन पराउँदैन। म यस्तो, म जान्ने, म सुन्ने, म ठुलो मान्छे। कुनै मानिस आफै विद्वान बनेको कसैलाई मन पर्दैन। कुनै मानिसले मैले यति धन कमाएँ, यति सम्पत्ति कमाएँ, सम्पत्तिको धाक दिन्छन्, अर्कोलाई मन पर्दैन, डाहा हुन्छ उसलाई, अझ औडाहा हुन्छ। कसैको पनि प्रगतिको कुरा कसैलाई मन पर्दैन, सुन्न चाहँदैन। तर हामी त्यही गर्छौँ अनि हामी तल पर्छौँ। हामीलाई दुनियाँले कसैले मन पराउँदैनन्, कुनै व्यक्तिले मन पराउँदैनन् त्यो व्यक्तिलाई जसले आफ्नो धाक देखाएर आफू ठुलो हुन खोज्छ, कुरा गरेर ठुलो हुन खोज्छ, त्यसलाई कसैले मन पराउँदैनन्। कुरा गरेर ठुलो बनाउन खोज्नु सबले मन पराउँछ। उही कुरा हो, गफ त गफै हो। आहा, उसले कति राम्रो गर्यो है, यो मानिसको बानी बेहोरा कस्तो राम्रो छ, यो मानिस पहिलाभन्दा कति शान्त देखिया छ, पहिला त त्यति धेरै असहज थियो, अहिले यति राम्रो भयो, पहिला रिसाउँथ्यो, अहिले रिसाउन पनि छोड्यो, कति राम्रो भयो है त्यो मान्छे। अरूको प्रशंसा गरेको जसले नि मन पराउँछ, आफ्नो प्रशंसा गर्यो कसैले मन पराउँदैन। जुन व्यक्ति आफ्नो होइन अरूको प्रशंसा गर्न थाल्छ, त्यो व्यक्तिले सबैको माया पाउँछ, सम्मान पाउँछ, इज्जत पाउँछ। अब ठुलो को भयो? त्यही व्यक्ति ठुलो भयो। सारा दुनियाँले जसको इज्जत गर्छ त्यो न ठुलो हुन्छ। अरूको प्रशंसा गर्ने, अरूको सम्मान गर्ने, अरूलाई सहयोग गर्ने, अरूलाई उठ्न दिने, अरूको भर्याङ बन्ने व्यक्ति, अरूलाई परेको बेलामा सहारा दिने व्यक्ति, अरूको सहारा बन्ने व्यक्तिलाई सारा संसारले मन पराउँछ, स्वतः ऊ ठुलो हुन्छ। तर अरूलाई आफ्नो सहारा बनाउने, तैले मेरो लागि गर्नुपर्छ, म यति ठुलो मान्छे, तैँले नगरेर हुन्छ, अरूलाई सानो बनाएर आफू ठुलो बन्न खोज्ने मानिस, आफ्नो धाक धम्की आफू लगाउने मानिस, आफ्नो प्रशंसा गरेर बस्ने मानिसलाई कसैले मन पराउँदैन। आफूले यति काम गर्न पाएको छैन, आफ्नो प्रशंसा कुरा गरेर हेऱ्यो, एकछिन गफ गर्यो, बोलेको हेऱ्यो, जहिले पनि उदाहरण आफैलाई बनाउने, मैले यस्तो गरेँ नि, मैले यो राम्रो गरेँ, हेर मलाई हेर, मैले कति प्रगति गरेको छु। अब हेरेकै छन् नि, देखिहाल्छन् नि, के हेर भन्नुपर्छ नि, प्रगति देखिँदैन र? सबैले छर्लङ्गै देखाएको छ नि, भनिरहनै पर्दैन नि। भन्ने मानिसलाई कसैले मन पराउँदैन। हामी सबैको प्यारो बन्न खोज्छौँ, सबैले मलाई मान सम्मान गरून् भन्ने हामीलाई लाग्छ, सबैले माया गरून् भन्ने लाग्छ, आकाङ्क्षा त छ, तर बाटो गलत हिँड्यौँ। सिधै पाउन खोजेर पाइन्न, दिन थालौँ सबै कुरा आउँछ। मैले धेरै मानिस अहिले यहाँ तपाईँहरू यति धेरै हुनुहुन्छ, मैले यहाँ नमस्कार गरेँ, मैले त एक्लै नमस्कार गरेको, तर मलाई फिर्ता आउँदा सबैबाट आउँछ, धेरै नमस्कार आयो। गरेको यति एकजनाले गरेको पाउने बेलामा धेरैजनाबाट पाइन्छ। एउटा दाना रोपेको फल्ने बेलामा धेरै दाना भएर फल्छ। त्यसैले रोप्न जान्नुपर्छ, दिन जान्नुपर्छ। दिन नजान्ने व्यक्ति, रोप्न नजान्ने व्यक्तिले फल कहिल्यै प्राप्त गर्न सक्दैन। त्यसकारण दिन सुरु गरौँ। जे दिए पनि हुन्छ, सहयोग गर्ने, आफूसँग जे छ त्यही दिने न हो, सम्पत्ति नै दिनुपर्छ भन्ने छैन नि, जस्तो छ त्यही दिने। आफूले अलिकति मिठो बोलिदियो त्यो पनि त सहारा हुन्छ नि। कुनै पनि व्यक्ति अप्ठ्यारोमा परेको व्यक्तिलाई अलिकति ढाडस दिनु पनि धेरै ठुलो महत्त्व राख्छ। दिए हुन्छ नि ढाडस, के जान्छ र, बाबु म छु है, तिमी चिन्ता नगर। अप्ठ्यारो परेको बेला मान्छेलाई अलिकति म छु है मात्रै भनिदियो भने पनि जीवनभरि याद गर्छ, ओहो मलाई यस्तो सङ्कट परेको बेलामा सारा दुनियाँले मलाई छोडिसकेका थिए, तर यसले चाहिँ मलाई भर दिएको है। अब त्यो मान्छे सधैँ तपाईँको बन्द छ। तर हामी उसलाई अप्ठ्यारो परेको बेलामा आफू जान्ने हुन्छौँ, परिँदैन त अप्ठ्यारो, नचाहिने काम गरेपछि परिन्छ नि, यी हेर मलाई, मैले कहिले नराम्रो गरेको छैन, यी म अप्ठ्यारोमा परेको छैन क्यारे, गल्ती गरेपछि त फसिन्छ बाबु, नराम्रो गरिस् जा। अब यस्तो कुरा गरिदियो भने झन् तल परेको मान्छेलाई झन् किच्न लागेपछि र आफू ठुलो हुन खोजेपछि कसैले मन पराउँदैन, कहिल्यै पनि मन पराउँदैन। त्यसकारण कुनै पनि व्यक्तिलाई अप्ठ्यारो परेको छ भने सहारा बन्नुपर्छ, चाहे गलत काम नै किन नगरेको होस्। त्यो गलत कामलाई प्रश्रय दिएको हुँदैन। कुनै व्यक्तिले नराम्रो काम गर्यो र फस्यो, अब सबै मानिसले त्यसलाई थिच्न थाल्छन्, त्यो बेलामा तपाईँ आड बनेर उभिनुपर्छ। गल्ती गर्छ नि मान्छेले, अब सिक्यो नि त उसले, अब गर्दैन नि। गल्ती गरेपछि त अप्ठ्यारो पर्दो रहेछ, थाहा पायो। गल्ती जीवनमा सबैबाट हुन्छ है। कुनै पनि व्यक्तिले गल्ती गर्छ, गल्तीबाटै सिक्ने हो। त्यसकारण गल्ती गर्यो भन्दैमा थिच्नु हुँदैन, दबाउनु हुँदैन। तपाईँले उसलाई सहारा दिनुभयो भने जीवनभरि बिर्सँदैन। किनभने तल थिचेको मान्छेलाई आफैलाई लागेको छ, किन तैँले गल्ती गरिस् भनेर भनिरहनु पर्छ र उसले आफैले सोचिसक्यो, बाबा कस्तो नचाहिने काम गरेछु हत्तेरी, अब आइन्दा गर्दिनँ म भनेर उसले मनमा नै सोचिसकेका हुन्छ। आफू तल पर्ने बित्तिकै एउटा चोरले पनि चोरी गर्यो, पक्राउ पर्यो, त्यतिखेर पश्चाताप गरिसकेका हुन्छ, बाबा हत्तेरी कस्तो मैले नचाहिने काम गरेँ, अब म त फसेँ, अब गएँ म, अब मैले सबैको पिटाइ खान्छु, उसले सोचिसकेका हुन्छ नि।
तल परिसकेको छ, थिचिसकेको छ। थिचिएको मान्छेलाई अरू थिच्नु, लडेको मान्छेलाई अरू किच्नु, यो बुद्धिमानी हुँदैन। उसको सहारा बन्नु नै बुद्धिमानी हुन्छ। जतिसुकै नराम्रो गरे भए पनि नराम्रोको सजाय त जे पाउनु पर्ने हो पाइ नै हाल्छ, तर त्यो बेलामा आफ्ना शब्दहरूद्वारा उल्टो गाली गर्ने, उल्टो तल झार्ने, हेप्ने, अपमान गर्ने, यसो गर्यौँ भने कहिल्यै कोही पनि आफ्नो बन्दैन। आफ्नो त्यतिखेर बन्छ जब उसलाई सङ्कट परेको बेलामा, अरू सबैले छोडेको बेलामा, कहीँबाट पनि सहारा नपाएको बेलामा तपाईँले सहारा दिनुहुन्छ, त्यो व्यक्ति सदा सदा तपाईँको बन्छ। त्यसकारण सम्बन्ध कमाउनको लागि, आफ्नो सहारा कमाउनको लागि पहिला आफू सहारा देऊ। आफूले अरूलाई सहारा बनाउने विचार छोडिदेऊ, अरूको सहारा बन्न सुरु गरौँ। आफू एकैपटक ठुलो बन्ने, सबै मानिसभन्दा ठुलो बन्ने विचारलाई त्यागी नै देऊ। यो विचारले कहिल्यै ठुलो बनाउँदैन। अरू सबैलाई ठुलो बनाउने विचार गरौँ, ठुलो बनिन्छ। ठुलो बनाउने व्यक्ति नै ठुलो हो। जसको कारणले म यो पदमा आएँ, यो ठाउँमा आएँ, त्यो व्यक्तिलाई म बिर्सन सक्छु? कहिल्यै पनि सक्दिनँ। आफ्नो जसको कारणले म आएको छु, कारणलाई कसले छोड्छ र? छोड्दै छोड्दैन। छोड्यो भने फेरि तल झरिहाल्छ नि। त्यसकारण हामी कारण बनाऔँ। प्रत्येक व्यक्तिको प्रगतिको कारण म बन्नुपर्छ। प्रत्येक व्यक्तिको सुखको कारण आफू बन्नुपर्छ। प्रत्येक व्यक्तिको खुसीको कारण म बन्नुपर्छ। त्यसपछिबाट हेर्नुहोस् जीवनको मजा, जीवन बाँच्नुको रस अर्को। अनि जता गयो उतै खुसी नै खुसी हुन्छ। बाँच्नुको मजा, जिउनुको मजा त्यहाँ छ। स्वार्थी व्यक्तिहरूले बाँच्न जानेनन्। स्वार्थी व्यक्तिहरू त जहिले पनि तनावमा हुन्छन्, कष्टमा हुन्छन्। स्वार्थी व्यक्तिहरू जहिले पनि भगवानलाई बोलाइराखेका हुन्छन्, भन्छन् हे भगवान कस्तो जन्म देऊ मलाई, मर्न पाए पनि हुन्थ्यो। निराशाले भरिन्छन्, किनभने खोज्छन् सुख पाउँदैनन्। भए पो पाउनु, लगानी गरे भए पो पाउनु। बारी बाँझै छ, खेत रोपेको होइन, बारीमा बिउ छरेको होइन, अनि त्यत्तिकै आएन भनेर अब कहाँबाट उम्रेर आउँछ नि आफै। खुसी चाहने व्यक्तिले खुसी रोप्नु पर्यो कि परेन? रोप्नु भनेको अरूलाई खुसी बनाउनु। प्रत्येक व्यक्ति मेरो कारणले खुसी भएको छ, प्रत्येक व्यक्ति मेरो कारणले प्रगति गरेको छ, कस्तो मजा हुन्छ। आज मेरा घरका मानिसहरू खुसी छन्, मेरो कारणले छन्। मेरो कर्मको कारणले मेरो पुरै परिवार खुसी छ भन्दा आफ्नो खुसीको पारा कहाँ पुग्छ? मेरो आफ्नो सहयोग, आफ्नो कर्म, आफ्नो सेवाको कारणले पुरै गाउँ खुसी छ, आफ्नो खुसी कहाँ पुग्छ? अरूलाई सुख दिनुको अलावा विकल्प छैन अर्को सुख चाहने व्यक्तिको लागि। होइन भने त आउँछ दुःख नै। अलिकति तरिका नजानेको हो, यति तरिका पुर्याउँ अनि जीवन कस्तो हुन्छ हेरौँ। तरिका यति हो, म अरूको सहारा बनाऊ, अरूलाई म सहारा नबनाऊ। अरूको प्रगतिको म कारण बनाऊ, मेरो प्रगतिको कारण अर्को नबनोस्। मेरो प्रगतिको कारण अर्कोलाई बनायो भने म जहिले पनि त्यसको तल पर्नै पर्छ। म कहिल्यै पनि टाउको ठड्याउन सक्दिनँ, किनभने नि उसको अगाडि त सक्दिनँ जसको कारणले म प्रगति गरेको छु, उसको अगाडि धाक दिन सक्दिनँ म। अब म तल परेँ, मेरो आत्मसम्मान अब बन्दैन, किनभने उसको कारणले भएको नि, त्यो नभए हुँदैन थियो क्यारे। उसले बेलामा मद्दत गरिदियो र म भएको हो, तल परियो कि परिएन। त्यसै गरी अरूलाई चाहिँ मद्दत गरियो भने आफू माथि परिन्छ। अरूलाई माथि उठाउन आफूले प्रयास गरियो भने आफू माथि परिन्छ। कुनै पनि पदमा, अहिले पदमा बस्ने होडबाजी हुन्छ, मारामारी हुन्छ। कतिखेर त्यो जसलाई जे गरेर भए पनि, जुनसुकै हत्खण्ड अपनाएर पनि म त्यो तहमा पुगौँ, त्यो पदमा पुगौँ भन्ने रहन्छ मानिसलाई इच्छा। यो विनाशकारी इच्छा हो, होइन, त्यसो गर्न हुन्न। अर्को व्यक्तिलाई पदमा पुग्ने सहारा बनाउन, त्यो व्यक्ति मेरो भइहाल्यो नि, पदमा बसै बराबर भयो, जे भने पनि मानिहाल्छ, मैले जसो पनि काम गराउन सक्छु, किनभने म उसको सहारा बनेको, मेरो कारणले पदमा गएको, भोलि म भइनँ भने त्यो फेरि तल झर्छ, सहारा दिने त मै त हो, उसले मानिहाल्छ नि। त्यसकारण अरूलाई माथि उठाउनलाई मद्दत गरौँ, जग बनाऊ के आफू सबैको सुखको, सबैको प्रगतिको, सबैको खुसीको जग चाहिँ आफू बनाऊ। सबैले सम्मान गर्छन्, जग भत्क्यो भने लड्दैन कि क्या, माथिबाट लडिहालिन्छ नि, अनि जगको रक्षा त सबैले गरिहाल्छन् नि। आफ्नो रक्षा सारा दुनियाँले गर्छ, आफ्नो रक्षा आफूले गर्नु पर्दैन जो व्यक्ति अरूको लागि काम गर्न सुरु गर्छ। त्यही भएर हाम्रा ऋषिहरूले कति मिठो प्रार्थना गरे, सर्वे भवन्तु सुखिनाम, सबैको सुखको कामना गरे। उनीहरूले भने सबै सबै, सर्वेको अर्थ सम्पूर्ण, यहाँ मानिस मात्रै नभएर वनस्पति, जीव जन्तु सबैको सुखको कामना गरे, सबैको जय होस्, सबैको मङ्गल होस्, सबै खुसी रहन्, सबै स्वस्थ रहन्, सबैको कल्याण होस्। सिकाएको हो नि हामीलाई। जब हामी सबैको कल्याणको कामना गर्न थाल्छौँ, सबैको कल्याणको लागि कर्म गर्न थाल्छौँ, सारा दुनियाँले हाम्रो कल्याणको लागि कर्म गर्छ, पुरै शक्ति फर्केर आउँछ। यो रहस्य हाम्रा ऋषिहरूले बुझेको थिए र उनीहरूले यो प्रार्थना गरे। तर अहिले हामीले बुझेनौँ, छोडिदियौँ उनीहरूको कुरालाई। होइन, जे जसरी हुन्छ आफ्नो दुनु सोझ्याउनु पर्छ। जुनसुकै तरिका लगाऊ, आफू माथि उठ। अरू जतिसुकै मरे मरुन्, म बाँचे पुगिहालेँ नि, आफू चाहिँ बच, अरू मरुन् चिन्ता छैन। दुर्बल छ, कमजोर छ, अरू त्यो कमजोरलाई हेप, अरू त्यसलाई तल पार। आफूसँग अलिकति बल भयो भने त्यो बल हामी केमा प्रयोग गर्छौँ? अरूलाई दबाउनको लागि प्रयोग गर्छौँ। आफ्नो बल त अरूलाई उठाउनलाई प्रयोग गर्नु पर्थ्यो, तर हामी गर्दैनौँ। आफूसँग भएको शक्ति अरूलाई अरू दबाउनलाई प्रयोग गर्छौँ। ओह्रालो लागेको बाछालाई मृगले पनि खेद्छ भने जस्तो ओह्रालो लागेको मान्छे देख्नै हुँदैन, उल्टो हामी खेद्छौँ। कमजोर मान्छेलाई त अरू कमजोर, अरू दबाउने, अरू हेप्ने, अलिकति कमजोर व्यक्तिहरू देखियो भने हेप्न सुरु गरिहाल्छौँ। हामी आफूभन्दा सानोलाई तपाईँ भन्न मन पराउँदैनौँ। ठुलो भयो भने तपाईँ हजुर, आफूभन्दा सानो भयो कि ए आइजो त, उसलाई हामी हेपिहाल्छौँ। आफूभन्दा तलकोलाई सम्मान गर्न रुचाउँदैनौँ। जबकि आफूभन्दा ठुलो मान्छेलाई हजुर भनेर ऊ खुसी हुँदैन। सबैले हजुर भन्छन्, उसलाई तपाईँले हजुर भन्दैमा के फरक पर्छ? केही मतलब हुँदैन। तपाईँको हजुरलाई बेवास्ता गरिदिन्छ। तपाईँले नमस्कार गर्नुभयो भने नमस्कार पनि फर्काउँदैन। फर्काउने फुर्सद भए पो फर्काओस्। एकजनाले नमस्कार गर्ने होइन, सारा दुनियाँले उसलाई नमस्कार गरिरहेछ, कसो फर्काउनु? तपाईँको नमस्कार वास्तवमा तिरस्कारमा रूपान्तरित हुन्छ। तर आफूभन्दा सानो मानिसलाई नमस्कार गर्नुहोस् त, जीवनभरि बिर्सँदैन। मलाई फलानुले ठुलो भएर पनि उसले मलाई नमस्कार गरेको थियो, याद रहन्छ। आफूभन्दा सानोलाई हजुर तपाईँ आदरार्थी शब्द प्रयोग गर्नुहोस् त, कहिल्यै पनि बिर्सँदैन। ओहो, मलाई फलानाले हजुर भन्यो, मलाई तपाईँ भन्यो, कहिल्यै बिर्सँदैन। तलकोलाई गरौँ न, तलकोलाई, आफूभन्दा सानालाई सम्मान गरौँ। ठुलोलाई त त्यसै पनि गरिहालिन्छ नि। आफूभन्दा तल, आफूभन्दा कमजोर तलको व्यक्तिलाई उठाउन खोज्नु, उनीहरूको सहारा बन्नु, उनीहरूको भर्याङ बन्नु नै सुखको सूत्र हो। शान्ति, आनन्द, समृद्धि यही लुकेको छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।